तपाईँले चाहिँ देश सुधार्दै हुनुहुन्छ कि बिगार्दै हुनुहुन्छ? तपाईँ ठिक ठाउँमा जाँदै हुनुहुन्छ कि गलत ठाउँमा जाँदै हुनुहुन्छ? तपाईँको राजनीतिक चेत के हो? तपाईँको सोच के हो? तपाईँको सिद्धान्त के हो? तपाईँको आदर्श के हो?
म दाइसँग माफ माग्छु एउटा हात जोडेर, दाइले पनि माफ दिनु होला। तपाईँहरूलाई मैले नराम्रो भने होला, म भन्दैछु त तपाईँहरूसँग म आज माफ पनि माग्न आएको।
तपाईँलाई यहाँ सबै सम्पादकहरूको अगाडि म प्रश्न गर्न पनि आएको हो, बाह्रखरी के को एजेन्ट हो, कहाँको एजेन्ट हो, के हो, त्यो प्रमाण लिएर आउनुहोस्। प्रमाणै नभइकन तपाईँ यसरी बोल्नुहुन्छ भने तपाईँको के साख भयो?
तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्ट आएनन् भनिँदैन। अब सबैजनाले बुझिएको छ। जुन प्रकारले तपाईँले मलाई भन्नुभयो नि, म यसमा रिसाउँदिनँ। म किन रिसाउँदिनँ भन्दाखेरि आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेँ, पोखेकै हो।
र त्यसरी आफूले बुझ्दै नबुझिकन, थाहै नपाइकन जसलाई मैले जे भन्दै पनि हुन्छ।
होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो नि।
एजेन्ट भन्ने के कामले प्रुभ गर्यो?
जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने।
भएको साथ पनि तपाईहरुलाई नहुन सक्छ। त्यसैले गर्दाखेरि भविष्यका बारेमा अनिश्चितता होइन, निश्चितता दिनेका लागि तपाई प्रयोग हुनुहोस्।
मानव दुर्गा प्रसाई त्यो नौवटा टाउको भएको रावण जस्तै गरेर मलाई खेदी। प्रसाईका मान्छे पनि मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो त्यसमा सही उ छैन, म त्यसैसँग अहिले लडिरहेको छु।
तपाईँले मैले पढेको छैन भनेकै आधारमा यति ठुलो अभियान चलाएर हिँड्नु भएको छ। तपाईँलाई छुट छैन, त्यस कारणले अबदेखि यस्तो भाषा प्रयोग नगरिदिनु होला भन्ने आग्रह र सुझाव पनि छ।
सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हो क्या दाइ। तपाईँले मलाई गाली नै गर्नुहोस् न, तपाईँको भाइ हो म। तपाईँले मलाई, मैले भने त अघि झप्पु नै हान्नुहोस् न, मैले गल्ती गरेँ भने दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, देश त हाम्रो हो नि त दाइ।
तपाईँले कतिपय कुराहरू चाहिँ नि अब मैले जे पनि बोल्छु, मैले जे पनि गर्छु, मैले पढेको छुइनँ, नपढेको हुनाले मैले जे बोल्न पनि छुट छ, मैले राष्ट्र प्रेम गर्छु त्यस कारणले मैले अरूलाई जे भनिदिनु पनि छुट छ भनेर अहिले देश जुन अवस्थामा पुगेको छ, चैत 23 र 24 गते जुन देश चलेको छ त्यसको जिम्मेवारी तपाईँले चाहिँ नि पटक्कै लिनुभयो जस्तो लागेन र त्यसको जिम्मेवारीबाट तपाईँ भाग्न खोज्नु भइरहेछ। जबकि त्यति मात्रै नभएर तपाईँ अब छठपछि हुने आन्दोलन अझै त्योभन्दा ठुलो हुन्छ। एक महिनासम्मको लागि ग्यास, चामल, नुन, तेल चाहिँ जम्मा गरेर जोहो गरेर राख्नुहोस् भनेर जनतालाई तर्साइ पनि राख्नु भएको छ होइन। र तपाईँको धेरैवटा चाहिँ नि तपाईँले बोलेका भाषणहरूमा म के सुन्छु भने तपाईँले एकदमै गलत तरिकाले सबैलाई कुनै पनि देशको एजेन्ट हो भनेर भन्नुभएको हुन्छ है। र तपाईँ र मेरो आजभन्दा अगाडि 5 वर्ष अगाडि भेट भएको थियो, तपाईँले दुई तिनवटा ठाउँमा मैले सुने बाह्रखरी पनि एजेन्ट हो होइन। तपाईँलाई यहाँ सबै सम्पादकहरूको अगाडि म प्रश्न गर्न पनि आएको हो, बाह्रखरी के को एजेन्ट हो, कहाँको एजेन्ट हो, के हो, त्यो प्रमाण लिएर आउनुहोस्। प्रमाणै नभइकन तपाईँ यसरी बोल्नुहुन्छ भने तपाईँको के साख भयो होइन? तपाईँले अरू मिडियाको प्रमाण ल्याउनु होला नल्याउनु होला, तर बाह्रखरीको प्रमाण ल्याएर देखाउनुहोस्। र त्यसरी आफूले बुझ्दै नबुझिकन, थाहै नपाइकन जसलाई मैले जे भन्दै पनि हुन्छ, चारजना चाहिँ नि बडीगार्डहरू पछाडि राखेर हिँडेपछि मेरो ज्यानमा खतरा छ भन्दै हिँडेर तपाईँले चाहिँ नि देश सुधार्दै हुनुहुन्छ कि बिगार्दै हुनुहुन्छ? तपाईँ ठिक ठाउँमा जाँदै हुनुहुन्छ कि गलत ठाउँमा जाँदै हुनुहुन्छ? तपाईँको राजनीतिक चेत के हो? तपाईँको सोच के हो? तपाईँको सिद्धान्त के हो? तपाईँको आदर्श के हो? तपाईँ कुनै पनि कुराको चाहिँ तपाईँको बेसलाइनै नभएको, पिन नभएको लोटा जस्तो चाहिँ हरेक कुरा जहाँ जतिखेर पनि मैले भनिदिएको थिएँ, मैले सुनिदिएको थिएँ, मैले गरिदिएको थिएँ भने तपाईँ चाहिँ एकदमै आफू त्यसको चाहिँ क्रेडिट लिने होइन। तर तपाईँको के हो त तपाईँको आदर्श? तपाईँ देश जोगाउनुहुन्छ, कसरी जोगाउनुहुन्छ? कुन सिद्धान्तको आधारमा जोगाउनुहुन्छ? के आधार तपाईँको आदर्श के हो? लोकतन्त्र हो कि निर्वाचन हो कि तपाईँ चाहिँ तपाईँले आफैले भिडियोमा भन्नुहुन्छ म 400 मान्छे त गोली मार्थेँ, गोली भन्नुहुन्छ। त्यस्तो किसिमले देश चल्छ? त्यही हो तपाईँको सिद्धान्त, त्यही हो तपाईँको आदर्श। अर्को तपाईँले चाहिँ नि जस्तो तपाईँले धेरै राम्रो काम गर्नुभयो होला र तपाईँले लेखेन भन्नुहुन्छ, के अरे चाहिँ नि गोविन्द केसी, डाक्टर गोविन्द केसीको आन्दोलनले तपाईँहरूलाई सिद्ध्यायो भन्नुहुन्छ। तर डाक्टर गोविन्द केसीको आन्दोलन किन कमजोर भयो भन्दा मेन स्ट्रिम मिडियाले नै डाक्टर गोविन्द केसीलाई बिस्तारै कमजोर बनाउँदै गएको हो नि त। डाक्टर गोविन्द केसीका सम्पूर्ण मागहरू सही रहेनछन् भनेर तपाईँ र म भेट्नुभन्दा पहिला बिएमसीको कलेजको विषयमा चाहिँ बाह्रखरीले दसौँचोटि प्रकाशित गरेको छ। बिएमसीले चाहिँ नि जो के अरे त्यो एलओसी अनुसारको स्वीकृति पाउनुपर्छ टिचिङ हस्पिटल भनेको छ होइन। अनि के भने कुनै पनि कुरालाई बोल्दाखेरि जनतालाई चाहिँ जनता उत्तेजित हुन्छन्, जनतालाई उत्साहले ताली बजाउँछन् भनेको हिसाबले गैर जिम्मेवारपूर्ण तरिकाले बोल्नुहुन्छ। तपाईँले सुझाव माग्नु, म तपाईँलाई सुझाव दिन्छु, यसरी गैर जिम्मेवारपूर्ण तरिकाले नबोल्नुहोस्, प्रमाणसहित बोल्नुहोस्। र मैले पढेको छैन, म अनपढ हुँ भन्दैमा जे पनि बोल्नु त पाइँदैन नि।
त्यो अरूले त्यो प्रमाण दिनुपर्ने, आफूले जे पनि बोल्ने पनि पाइँदैन। र तपाईँलाई मलाई इन्ट्रेस्टिङ कुरा के लाग्यो, मैले एक दुईवटा हेरेँ, तपाईँले यत्रो प्रमाण दिनुभयो, म चाहिँ ट्याक्स नतिरेको मान्छे होइन, ट्याक्स तिरेको ट्याक्स तिरेको भन्दै हुन्छ, मैले नबुझे पनि हुनसक्छ। यहाँ तपाईँले दिएको सबै यो भौचरहरूमा चाहिँ के छ भने, एउटा भौचर मैले हेर्छु, यस्तो किसिमको कुराहरू गरेर चाहिँ नि जस्तो तपाईँले हेर्नु चाहिँ मैले नबुझेको हुनसक्छ, बुझाइदिनु होला। Debit account name BNC medical college, credit account name BNC medical college. Debit पनि एउटा कलेज खातामा छ, क्रेडिट अर्को खातामा छ। आफ्नै खाताबाट आफ्नै खातामा गएको पैसा तपाईँले कसलाई जम्माउनु
त्यो चाहिँ यस्तो यस्तो म अहिले तपाईँलाई जवाब दिउँला।
होइन? अब त्यस कारणले हामीले के भने, हामी यो देशमा पत्रकारिता गरेको, तपाईँले जसरी देशको लागि काम गर्नुभयो भन्नुभएको छ, मैले पत्रकारिता गरेको 33 वर्ष भयो होइन। 33 वर्षको पत्रकारितामा दुई चारवटा कमजोरी पनि भयो होला, भएन म भन्दिनँ, तर हामीले चाहिँ देश माया नगर्ने, तपाईँ मात्रै देश माया गर्ने हो, सम्पूर्ण पत्रकारलाई गाली गर्दै हिँड्ने हो। तपाईँ रविलाई अर्को रवि लामिछाने हो, दोस्रो रवि लामिछानेको रूपमा आफूलाई किन प्रस्तुत गर्नुहुन्छ?
ठिक छ।
त्यस कारणले तपाईँहरूको सभामा तपाईँले सम्पादकसँग भेटघाट गर्ने भन्नुभयो, फेरि नआउँदाखेरि ऊ एजेन्टहरू आएनन्, मैले भनेको थिएँ आउन सक्छन्, मेरो अगाडि आउन सक्छन् भनेर तपाईँ चाहिँ बोल्नुहुन्छ। तपाईँ त्यसरी उत्तेजित, उदण्ड र धुन्धुकारी रूपमा आफूलाई प्रस्तुत नगर्नुहोस्। तपाईँले राम्रोसँग आफूलाई प्रस्तुत गर्नुभयो भने हामीले तपाईँलाई समर्थन गर्नु पनि अथवा तपाईँको विरोध गर्नु पनि हामी एक हिसाबले पनि किन्चित डराउँदैनौँ, सोच्दैनौँ र सँगै समर्थन गर्नलाई पनि हामीलाई केही समस्या छैन। धन्यवाद।
अहिले के भन्नु भने डेबिट र क्रेडिटको कुरा भन्नुभयो नि, ब्याङ्कको के हुन्छ भनेदेखि हाम्रो कन्सोर्टियम ब्याङ्कहरू हुन्छ। कन्सोर्टियम ब्याङ्क भइसकेपछि हामीले कस्तो हुन्छ भने एउटै ब्याङ्कमा खाता खोल्नुपर्छ। जस्तो अहिले हाम्रो नेबिल ब्याङ्कमा छ, क्यास कलेक्सन हुने पनि र उनीहरूको लोनको तिर्ने पनि त्यहीँ हुन्छ क्या। तपाईँको दुइटै खाता एकै ठाउँमा हुन्छ, बिएनसीकै नाममा हुन्छ, त्यो बुझ्नु होला। फेरि
अनि बिएनसीमाबाट बिएनसीमै गएको पैसालाई हामीले तपाईँलाई ट्याक्स तिरेको भनिदिनु
होइन, ट्याक्स होइन हो, यो ट्याक्स होइन, यो ट्याक्स मैले भने होइन नि, मैले त ब्याजको पो कुरा गर्दैछु। त्यो दुर्गा प्रसाईले ब्याज बुझाएन, दुर्गा प्रसाईले ब्याङ्कको पैसा खान खोज्यो भन्ने छ नि, त्यो कुरा चाहिँ तपाईँले कसरी मान्नु पऱ्यो भने दुईवटा खाता छ त्यहाँ, एउटा खातामा क्यास कलेक्सन हुन्छ, अर्को उनीहरूको लोनको खाता छ, बिएनसीकै नाममा हुन्छ, त्यो त्यसरी ट्रान्सफर हुन्छ त्यहाँ। त्यो त्यसरी बुझ्नु होला, त्यो त्यसरी बुझ्नुहोस्, त्यही छ। नभए ऊ त्यहाँ ग्लोबल ब्याङ्क र नेभिल ब्याङ्क छ, फोन गरेर सोद्धा पनि हुनुहुन्छ, मनोज गेवालीको नम्बर दिउँला, त्यसमा कुनै आपत्ति भएन। एउटा कुरा त्यो भयो। रह्यो कुरा जुन प्रकारले तपाईँले मलाई भन्नुभयो नि, म यसमा रिसाउँदिनँ। म किन रिसाउँदिनँ भन्दाखेरि आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेँ, पोखेकै हो। यो कुरामा तपाईँले पनि मान्नुपर्छ, नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। नेपाल बचाउनको लागि यहाँ अहिले हामी भेला भएका छौँ। तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्ट आएनन् भनिँदैन। अब सबैजनाले बुझेको छ, कतिलाई लाज पनि भएको छ। मैले भने नि हिजो हिँडिहाले साथीहरू, अहिले आएर सबै कुरा जस्तो मलाई आजभन्दा 2 दिन अगाडि महावीर पुन वैज्ञानिकले के लेख्नु पनि, दुर्गाजी भाइ तिमी भनेर लेख्नुभयो, तिमीले सन्दुक रुइत जस्तो मान्छेलाई यो भन्नुभयो ऊ भन्नुभयो भनेर भन्नुभयो। मैले एकछिनमा बारबारा फाउन्डेसनको फादर भनेकै पनि सन्दुक रुइत हुन्, अनि त्यहाँबाट फाउन्डर ऊ भनेको पनि उनी हुन् भनेर सुदन गुरुङले हालेको इङ्ग्लिस सहितको मैले हाल्ने नि त। मैले प्रमाण कतिवटा कुरामा प्रमाण होला, कतिवटा कुरामा प्रमाण छैन होला। पत्रिकाले पनि प्रमाण बिना लेखेका छन्, मलाई माफिया भनेर लेखेँ नि त। म के माफिया हो त? हिजो पनि एउटा बिचमान्डु भन्नेले विवादित व्यापारी भनेरले विवादित भनेको केमा विवाद गरेको छ? मैले कसैको केही गरेँ कि, कसैको मकैबारी खन्ने कि, कसैको के हुन्छ नि त विवाद भनेको। मैले सबैसँग परेको छ, तपाईँसँग मात्रै होइन, गुरुराज दाईसँग पनि परेको छ एक दिन, युवराज दाईसँग पनि परेको होला, दाईसँग पनि परेको होला, भूषणजीसँग, भूषण दाल सरसँग पनि परेको होला, मातृका सर, अरुण सरसँग पनि परेको होला, सरसँग पनि परेको होला। परेको के को लागि भन्दाखेरि नेपाललाई राम्रो बनाउने कुरामा परेको हो नि त, नराम्रो बनाउने कुरामा त परेको होइन होला। त्यसले होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो नि।
अनि दलाल भनिदिने अर्कालाई, दलाल भनिदिने, माफी एजेन्ट भन्ने के कारणले प्रुभ गर्ने?
जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि हामीले त्यही भन्ने, हामीले भनेकै हो। अहिले आएर तपाईँको मैले भनिरहेको छु त, तपाईँको अहिले आएर त सबैलाई फिल भएको छ नि त, हामी कहाँ चुक्यौँ त? हिजो त्यसो भए त एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म अहिले यहाँबाट भन्छु, कनक मुनि दीक्षितहरूलाई केदार भक्त माथेमाहरूलाई म भन्दैछु त, कल्याण श्रेष्ठ सुशीला कार्कीसम्मलाई म भन्छु अहिले पनि, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यहीँबाट पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल र नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि। तपाईँलाई म यो कुराले जस्टिफाई गर्छ, के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु भयो, त्यहाँको मैले ओम अर्यालको हिजो अभियन्ता गोविन्द केसीको, ओम अर्यालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठ, सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ नि, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नुभयो भने दुईजना मान्छे राखेर, त्यो पनि होइन, मान्छे सुरक्षित भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर त्यहाँ हतियार पक्रेपछि भित्र श्रीमानको अगाडि यो त मलाई मार्न ल्याएको हतियार भनेर उहाँ रुनुभयो र पनि दुर्गा प्रसादलाई एफिलिएसन दिनु हुँदैन भनेर उहाँ व्यक्तिगत तरिकाले लाग्नुभयो। त्यति मात्रै भएन प्रतीक दाई, एफिलिएसन पाएर पनि विद्यार्थी पढाइयो, पढाउँदैछ, 50 जना विद्यार्थी भर्ना भइरहेछ। फेरि उहाँले के गर्नुभयो भने आफै एफिलिएसन दिइवरी विद्यार्थी पढाइ भइसक्यो, यसलाई पुनर् के गर्नुपर्छ अरे, पुनरावलोकन गरी पाऊँ भनेर निवेदन हाल्नुभयो, आफै गर भनेपछि यहाँसम्मको खेदाइ त हुँदैन नि त दाइ, यहाँसम्मको पनि खेदाइ हुन्छ त। त्यस्तो मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। र अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति यो राजनीतिक दलको उसमा राजनीतिक पर्यवेक्षण कि के भनेर, पर्यवेक्षण भनेर कुन हैसियतले जानुभयो त उहाँ? भनेपछि त टिम कसरी जोडिएको छ र कसरी डिजाइन भएको छ र आज मुलुकलाई कहाँ लग्यो भन्ने कुरामा होला आयो होलान्। तपाईँहरूलाई मैले नराम्रो भने होला, म भन्दैछु त तपाईँहरूसँग म आज माफ पनि माग्न आएको, म तपाईँहरूलाई गुरु थाप्न पनि आएको, सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हो क्या दाइ। तपाईँले मलाई गाली नै गर्नुहोस् न, तपाईँको भाइ हो म, तपाईँले मलाई, मैले भने त अघि झप्पु नै हान्नुहोस् न, मैले गल्ती गरेँ दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, देश त हाम्रो हो नि त दाइ, भोलि शरणार्थी हुँदा को हुन्छ, हामी हुन्छौँ नि त। आज हामी छाती फुलाएर बस्छौँ, दाइ मेरो छोरी कहाँ छ, मेरो छोरो कहाँ छ भनेर। टिकामा छोराछोरी भेटिन पाइँदैन भने किन हामी बाबुआमा हुनु, किन हामी यस्तो पत्रकार हुनु, किन कमाउनु सम्पत्ति घर खाली गरेर? हामीले त आखिर घर खाली गऱ्यौँ नि आज। कुरा त्यो हो क्या दाजु।
दुर्गाजी,
अनि म दाइसँग माफ माग्छु एउटा हात जोडेर, दाइले पनि माफ दिनु होला, तर दाइहरू पनि कमसेकम यो देश बचाउने उसमा अब सोचिएर हुन्छ, के गरेर हुन्छ, सोचिएर भन्नु भने फेरि म कहाँ बिग्रेको छु र भन्नु होला है, यो बाटोमा हिँड्दिनु होला।
होइन दुर्गाजी, अब यो आयो, तपाईँले अहिलेसम्म के गर्दै आउनुभयो धेरै सुनिसक्यौँ, सम्मान पनि गर्छौँ, तर जुन अवस्थामा अहिले मुलुक छ त्यो मुलुक यो कोठामा भएका सबैको, त्यो मुलुक तपाईँ मेडिकल व्यवसायी पनि भएको हिसाबले म एउटा चाहिँ नि उदाहरणको रूपमा भन्न चाहन्छु कि नेपालको मल्टिपल अर्गन फेलियरको अवस्थामा देश पुगिसक्यो र तपाईँले जुन चाहिँ अहिले आन्दोलनको घोषणा गर्नुभएको छ त्यो आन्दोलनले तपाईँले अघि नै भन्नुभयो फ्राइङ प्यान टु भुङ्ग्रो, तावाबाट भुङ्ग्रोमा पसिसकेको छ, त्योभन्दा पनि गहिरो ज्वालामुखीमा पस्न सक्ने आङ्कलन पनि तपाईँले गरिरहनु भएको छ।
हस्।
तपाईँले अहिले गर्न खोज्नु भएको आन्दोलनको प्रारूप कस्तो हुन्छ, यसको टाइमिङ ठिक छ कि छैन, र यसबाट यो अहिले नेपालमा लागेको आलो घाउमा अझ नुन चुक छर्किने मात्रै काम हुन्छ कि अब यो मलमका रूपमा आउने आन्दोलन हो, यसका बारेमा सम्पूर्ण मुलुक आश्वस्त हुन चाहन्छ। त्यो आश्वस्ततातिर हामी लागौँ। यो माइक्रो म्यानेजमेन्ट, अब यो कसले कसलाई के भन्यो के छोडिदिनु सबै। अब तपाईँको यो जुन आजसम्मको व्यवहार छ त्यसलाई ग्रेजुएट हुने ट्राई गर्नुहोस्। नपढे पनि ग्रेजुएसन हुन्छ जिन्दगीमा, त्यो ग्रेजुएसनका रूपमा चाहिँ नि हेर्न चाहन्छौँ तपाईँलाई। तर यही कुरा अब 18 वर्षदेखि मैले यही कुरा गरिरहेको भनेर मात्रै यसलाई यसैलाई अगाडि बढाउने हो भनेदेखि भएको साथ पनि तपाईँहरूलाई नहुन सक्छ। त्यसैले गर्दाखेरि भविष्यका बारेमा अनिश्चितता होइन, निश्चितता दिनेका लागि तपाईँ प्रयोग हुनुहोस् र तपाईँको यो भावी आन्दोलनका बारेमा छर्लङ्ग पारिदिनुहोस् देशलाई।
सत्कर्महरू सबैले थाहा पाएकै छन्। तपाईँ दुर्गा काली माताको भक्त भन्नुहुन्छ आफूलाई। हाम्रो धर्मशास्त्रले दाहिने हातले दिएको देब्रे हातले पनि थाहा नपाओस् भन्छ। मलाई लाग्छ अर्कोचोटिदेखि तपाईँले यसलाई फलो गर्नुहुन्छ होला भन्ने लाग्छ।
यो भयो तपाईँको सत्कर्मको कुरा, किप it up. बाँकी रह्यो अभिव्यक्तिका कुरा। जस्तो अस्ति पशुपतिमा जसरी जुन अभिव्यक्ति दिनुभयो, प्रधानमन्त्रीसँग सैद्धान्तिक विमतिहरू हजारौँ छन्, हाम्रा पनि छन्, तपाईँसँग पनि हाम्रा छन्, हाम्रा मिडियासँगको त तपाईँले देखाइ नै सक्नुभयो। तर यो भाषा सुझाव तपाईँले मैले पढेको छैन भनेकै आधारमा यति ठुलो अभियान चलाएर हिँड्नु भएको छ, तपाईँलाई छुट छैन, त्यस कारणले अबदेखि यस्तो भाषा प्रयोग नगरिदिनु होला भन्ने आग्रह र सुझाव पनि छ। र अर्को गम्भीर प्रश्न छ एउटा दुईटा, तपाईँ कुनै बेला सुप्रिमो भनेर हिँड्नुहुन्थ्यो कमरेड प्रचण्ड, फुत्तक तिमीलाई छोडेर
पहिला मेरो प्रश्नको जवाफ एकचोटि दिनु न।
एकछिन म उहाँको दिइहाल्छु ल, अनि तपाईँको दिन्छु।
दाइकैसँग सम्बन्धित भएकोले गर्नु सैद्धान्तिक कुरामा।
ए भन्नु
Don't compound, एउटा एउटा प्रश्नको जवाफ दिइदिनुहोस् न। यो
ठिक छ।
ल, म एकछिन उहाँको दिन्छु ल।
आन्दोलनको
उहाँले जुन यो के छ भने पुर्खाहरूले के भन्थे भनेदेखि आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ, आगोले नसेकिकन आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ भन्ने एउटा कुरा। र मेडिकल साइन्सले पनि के भन्छ भने घाउ भएको ठाउँ छ नि त्यसलाई कोतर्दै फेरि सफा गर्दै तपाईँको मलम लाउँदै जानुपर्छ। अब यो हामीले गर्न आँटेको जुन आन्दोलन भनेको चाहिँ यो हामीले ग्रेजुअली जन्माएको आन्दोलन होइन, हामीले ल्याएको आन्दोलन होइन। यो आन्दोलन जति पनि आन्दोलनहरू भए त्यसरी नै भएका रहेछन्, भए बाहिरबाट भए, तर नेपालीहरू प्रयोग भए है। 46 सालको आन्दोलन हेरौँ, 7 सालको आन्दोलन हेरौँ, 7 सालमा प्रजातन्त्र राणाले छोड्ने थिएनन् नि, ल्याइदिएको भयो, सबै ल्याइदिएको, त्यही ल्याइदिएको भएर टिकेन। अब यहाँको जनताले अहिले खोज्यो क्या, 72-75 वर्ष पछाडि, 4 साल पछाडि यहाँको जनताले, यहाँको माटोले, यहाँको सबकुछले मागेको आन्दोलन भयो यो। एउटा पृथ्वीनारायण शाहको पालामा सबै जागे, त्यस पछाडि जगबहादुरले पनि त्यतिखेर त्यति घटना नघटाएको थियो भने यो देश नरहने रहेछ, यो बुझियो हिस्ट्री हेर्दाखेरि। र राजा महेन्द्रले पनि त्यति नगरेको थियो भने सायद आजसम्म नेपाल रहँदैन थियो। र अब अहिलेको यो आन्दोलन भनेको के हो भन्दाखेरि हामीले भन्यौँ यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन। तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, सार्वजनिक सम्पत्ति तोड्ने होइन। यो तपाईँहरू क्लियर हुनुहोस्। पहिला पनि थिएन हाम्रो, पछि कसरी घुसपेट भयो, छतमाथिबाट कसरी गोली हाने त्यो तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले नै बोल्नु भएको छ। 2 दिन त मलाई मानव दुर्गा प्रसाई त्यो 9वटा टाउको भएको रावण जस्तै गरेर मलाई खेदी है। पछाडि गएर सबै सोसियल मिडियाले खास गरेर मैले भन्नुपर्दाखेरि यो सिधा कुरा जनतासँग भन्ने भाइ हुन्थ्यो नि युवराज कँडेल होला होइन, र वीरेन्द्र जैरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निकाल्नुभएको कुरो युवराज कँडेल र वीरेन्द्र जैरूबाट जब कुराहरू बाहिर आउने सबैबाट बाहिर आयो र आखिर यो चाहिँ दुर्गा प्रसाईले गराएको होइन रहेछ, यसरी गराएको रहेछ भनेर जब छानबिन पनि भएन त्यतिखेर। त्यस विषयमा मैले 4 महिना जेल पनि बसेर म निस्केँ, मलाई मुद्दा छ अहिले। र यो केसमा पनि मलाई के लगाइयो भने दुर्गा प्रसाई आफ्नो फाइल डढाउन, म गएको पनि होइन, म दुर्गा माताको भक्त हुँ, अहिले पनि कसमसँगले भन्छु, म मेरो मान्छे कोही गएको छैन। हिजो पनि यस्ता खालको कुरा आए सुरक्षा समितिको, दुर्गा प्रसाईका मान्छे पनि मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो त्यसमा सही ऊ छैन, म त्यसैसँग अहिले लडिरहेको छु। र यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देशबाट। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त्यही भएर पेट्रोल डिजल के फेरि फाइदा पनि छ। अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द गरेर अहिले बोनी नै भएको छैन न्यु रोडका दोकानमा, घर खाली छ। मैले भनेकै हो पहिलादेखि हुन्छ भनेर। अब ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ ब्ल्याक लिस्टमा छन्, कसले पैसा लिने?
त्यसले गर्दाखेरि यो सबैलाई रिस्ट्रक्चर गर्नलाई, फेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ र व्यवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ। र हामीले डेडलाइन तोकेका छैनौँ यो दिन भनेर, हामी तोक्छौँ। अब 5-7 दिन 10 दिनमा हामी तोक्छौँ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।